आज 45 दिन भयो लंगभिउ चियाबारीको श्रमिकहरू अनसन बसेको है। हामीले सुनेको थिएँ खर्चहरू हालिसकेको छ भनेर सुनेको थिएँ, र पनि तपाईँहरू अनसन बसिरहनु भएछ नि, यसको कारण के होला?
जय श्रमिक सम्पूर्णमा। र खर्च त हालेको छ, तर तिनवटा मात्रै हो, तिनवटा खर्च र एउटा सेलेरी अनि ग्रेजुटी चाहिँ 3 लाख, ए 3 करोड है, ए 3 लाख है, 3,05,000, 3,05,000 चाहिँ हालेको छ है ग्रेजुटी चाहिँ। अनि खर्च चाहिँ तिनवटा हो, तलब चाहिँ एउटा हो। हाम्रो चाहिँ मुद्दा चाहिँ मेन मुद्दा हो पिएफ हो होइन। पिएफले गर्दामा चाहिँ हामी बसेको हो। यत्रो 2013देखिको नबुझाएको पिएफ होइन, त्यो पनि अब मालिकको पनि होइन, हाम्रो दिनको डेली 30 रुपियाँ काटेको पिएफ होइन, हाम्रो पैसा चाहिँ फर्काइदेऊ भनेको हो नि त, उनीहरूको पनि मागेको होइन कि हाम्रो चाहिँ काटेको चाहिँ किन काटेको, अगर तिर्नु बुझाउनु सक्दैन भने चाहिँ काट्नु किन त होइन। हामीलाई त बुढेसकालमा खानुको लागिलाई काटेको हो नि त त्यो चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ अब पिएफको मुद्दा हो, जबसम्म चाहिँ हाम्रो पिएफ पस्दैन तबसम्म चाहिँ हामी अनसन नै बस्छौँ।
अहिलेसम्म मालिक पक्षबाट केही खबरहरू आएको छ तपाईँहरूलाई?
मालिक पक्षबाट त केही खबर चाहिँ आएको छैन है, अस्ति अब मालिक पक्षबाट त आएको छैन र एमपी एमएलएहरू चाहिँ आएर एउटा आश्वासन चाहिँ दिनुभएको छ, अब नयाँ सरकार हो है र हामी गरिदिन्छु, तपाईँहरू अनसन बसेको तपाईँहरूको माग जायज हो, तपाईँहरू अनसन बस्नु, जबसम्म पाउँदैन तबसम्म बस्नु है, हामी खोजिदिन्छु भनेर चाहिँ भन्नुभएको छ। र अब हामीले पनि पर्खिरहेको छौँ उहाँहरूकै आशामा है, किनभने उहाँहरूको पनि नयाँ सरकार बन्नेको अब टाइम लाग्छ होइन, त्यो भएर चाहिँ हामीले पर्खिरहेको छौँ। उहाँहरूले अब कस्तो खालको, अब एक महिना त भइसक्यो होइन, एक महिना त भइसक्यो है, अब छिटै खबरहरू आउँछ होला भन्ने जस्तो चाहिँ लाग्दैछ। अब अहिलेसम्म खबर चाहिँ आएको छैन।
जय श्रमिक सबैजनालाई। र आजले हामी अनसन बसेको 45 दिन भयो र अस्ति एमपी सर आउनुभएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो पिएफ पनि भन्नै भएको थियो, किनभने वेजेस त हामीले काम गरेको दाम हो नि त, त्यो त मालिकले हाल्नै पर्ने हो। खासमा भने वेजेस त हामी वेजेस माग्नु त कलकत्ता गएको होइन नि त। हामीले बारम्बार भनिरहेको छु, हरेक भिडियोमा पनि भनिरहेको छु, हाम्रो मुद्दा पिएफ हो, पिएफ नपाइकन चाहिँ हामी यो अनसन उठाउँदिनँ भनेर हामीले त्यत्रो जानकारी दिइरहेको छु। तर पनि मालिकले चाहिँ अहिलेसम्म है टेर पुच्छर चाहिँ लगाएको छैन है। हामीलाई त पहिला पनि त्यस्तै लाग्थ्यो, सरकारभन्दा ठुलो चाहिँ मालिकै रहेछ जस्तो लाग्थ्यो, तर अहिले पनि हामीलाई त्यस्तै लाग्छ, सरकारभन्दा ठुलो त गोविन्द गर्गै हो क्या हो भन्ने जस्तो लाग्छ। किनभने हेर्नुहोस्, पहिला पनि हामी श्रम मन्त्री मलय घटकसँग एग्रिमेन्टमा बसेकै कुरा हो, मालिक पनि स्वयं हुनुहुन्थ्यो र उसले सिग्नेचर पनि गर्नुभएको थियो 15 अप्रेलमा चाहिँ पिएफ हालिदिन्छु, तर इन्स्टलमेन्ट पिएफ चाहिँ त्यहाँ श्रम मन्त्रीले भन्नुभएको थियो इन्स्टलमेन्टमा हुँदैन भनेर, एकैपल्टमा हालिदिनु भनेर भन्नुभएको थियो र एकैपल्टमा हालिदिन्छु भनेर चाहिँ गोविन्द गर्गले स्वयं सिग्नेचर गर्नुभएको थियो। तर त्यहाँनिर बसेको मिटिङ पनि उसले फेल गर्यो र अहिले हाम्रो एमपी सरले पनि होइन पिएफ चाहिँ हालिदिनै पर्छ भनेर भन्दा पनि उसले यही पनि पहिलाकै व्यवहारै देखाउँदैछ। अलिकति नयाँ व्यवहार भनेको चाहिँ अलिकति दया भनेको चाहिँ श्रमिकहरूको लागि चाहिँ मालिकको मनमा चाहिँ अलिकति दया भनेको चाहिँ हामीले अहिलेसम्म देखेको छैनौँ। हामी चाहिँ के भन्न चाहन्छु भने हाम्रो मुद्दा त बारम्बारै भनिरहेको छु, अब आजले 45 दिन भयो, 45 दिनसम्म नै हाम्रो मुद्दा चाहिँ पिएफ हो भनेर सबैलाई नै भनि नै रहेको छु। र हामीले अझै 3टा वेजेस पाउनु छ, सेलेरी 5वटा पाउनु छ, एलटी एरियल त अब हामीले अझै अहिलेसम्म कुरा गरेकै छुइनौँ, त्यो पनि हाम्रो पाउनु नै छ। र हामीले के भन्न चाहन्छौँ भने जति सक्दो यो नयाँ सरकारहरूको क्याबिनेटहरू बनेर श्रम मन्त्रीहरू बनेर चाहिँ हाम्रो यो लङ्बीको समस्या चाहिँ झट्टैभन्दा झट्टै समस्याको समाधान गर्दोस्। किनभने हामी चाहिँ पिएफ नपाइन्जेलसम्म, पिएफ आफ्नो खातामा नपसिन्जेलसम्म चाहिँ हामी यो अनसन चाहिँ उठाउँदिनौँ। किनभने अब यो अनसनलाई पनि हामी चाहिँ अझै तीव्र गर्ने सरसल्लाह हुँदैछ हाम्रो। यो अनसनले मात्रै मालिकले नटेरेको हो कि न अब अर्को कदम उठाउनु पर्ने हो कि। र जति सक्दो हामी के भन्न चाहन्छौँ भने नयाँ सरकारलाई नयाँ परिवर्तन चाहिएको छ, welcome छ, स्वागत पनि गर्दछौँ हामी। तर पहिलाको जो सरकार थियो, पहिलाको सरकारभन्दा त हाम्रो गोविन्द गर्गै ठुलो देखेको थियो र आउँदो सरकारभन्दा चाहिँ गोविन्द गर्ग चाहिँ ठुलो नदेखोस्, किनभने मालिकलाई पनि सरकारले चाहिँ नयाँ सरकारले चाहिँ घोडा टेकाउनु सकोस्, श्रमिकको फरमा होइन श्रमिकको दुःख सुख बुझ्ने सरकार होस्। किनभने पुँजीपति मालिकवर्गको मात्रै पहिलाको सरकार हामीले देखेको थियौँ र अबको आउँदोमा चाहिँ हर कुरो श्रमिकको समस्यादेखिको लिएर दुःखदेखिको लिएर यो पिएफ, मिनिमम वेजेस, पर्जापट्टा होइन, यो 30% जमिन त्यो पुँजीपतिहरूले लिने छ योहरू सबै फिर्ताहरू गरिदियोस्, किनभने हाम्रो जमिन हामीलाई 5 डिसेम्बर चाहिँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। हाम्रो जे जति छ जमिन त्यति चाहिन्छ। र अहिलेको जमानामा 220 रुपियाँले केही पनि हुँदैन है, त्यो सबैलाई थाहा भएकै कुरा हो। टमाटर अहिले किन्नु पऱ्यो भने 80 रुपियाँ किलो छ, तेल किन्नु पऱ्यो भने 170, 180 रुपियाँ छ। अब त्यसै त यो लङभ्यूको श्रमिकहरूले त काम गरेको दाम पनि पाएको छैन, उल्टा बुढेसकालमा खाने पिएफ पनि पाएको छैन। हेर्नुहोस्, यति साह्रो हेला र शोषण छ यो श्रमिकहरूलाई। र म आउँदो सरकारलाई के भन्न चाहन्छु भने यो मिनिमम वेजेसको पनि है तपाईँहरूले चाँडैभन्दा चाँडै मिलाइदिनुहोस् र यो पर्जापट्टाको पनि उयो मिलाइदिनुहोस्, किनभने हामीले पहिल्यैबाट नै भन्दैछौँ हाम्रो जति छ जमिन त्यति नै चाहिन्छ हामीलाई। र अबको आउँदोको सरकारलाई चाहिँ मालिक यो गभर्मेन्टलाई चाहिँ घोडा चाहिँ टेकाउनु पर्यो भनेर चाहिँ हामी चाहिँ यही नै भन्न चाहन्छु। जय श्रमिक।